पनि खासै छैन। यसको
तेल माया बम्बई जाने रेल।
के छ साथी?
लागिरहेछ।
बस्नुमा मुडाएछ होइन। अनि
Hello everyone, welcome to back new vlog. अनि फेरि पनि होइन आज सबजनासँग भेटौँ अनि सबजनालाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ फेरि पनि जान थालेको व्हाइट गुम्बा भाइरल बनेको छ अहिले, त्यसैले हामी पनि निस्किसकेको छु आज लास्ट डेट भएर। अनि मसँग छ एउटा साथी,
वर्ष
अनि साथी चाहिँ मेरो भ्लगमा धेरैचोटि पनि आइसक्यो होइन। अनि साथीसँगै फेरि पनि अर्को मेमोरी जस्तो हुन्छ। अनि त्यही हो। अनि हामी हिँडिरहेको छौँ, अब मेन रोड निस्केपछि ठ्याक्क लाएर गाडी चढेर जाने हो। स्वयम्भू हल्का माथि छ, त्यो चाहिँ हल्का हिँड्नुपर्ने हुन्छ त्यहाँ पुगेपछि।
नमस्ते, म हजुरको प्यारो विकेश तामाङ।
अनि
हजुरले मलाई भुल्नु त भएको छैन होला।
त्यही हो, सबजना होइन उहीँ गएर भेट्नुपर्छ होइन। त्यही हो, let's see. So guys, हामी चाहिँ होइन गौशालामा आइसक्यौँ। अनि गौशालामा गाडी चढेर सिधै स्वयम्भूको गाडी चढ्नेछौँ। अनि गाडीको प्याक त्यस्तै छ। अनि आज पनि इन्जोय गर्नुपर्छ सबजना मिलेर। अनि कस्तो कन्टेन्ट बन्छ कस्तो हुन्छ हेरौँ होइन। साथी हामी कहाँ आइपुग्यो
ए साथी टुडी खेल
हामी चाहिँ टुरिस्ट खेल सुन्दरा धरहरा जे भने पनि होइन त्यहीँ आइसके।
धरार चाहिँ नहुनु, टाढै छ धरार।
ध्वजा त उहाँ हो, देखेनौ?
कता? ए मैले ध्यान नदिएर रहेछु, ध्यान नदिएर रहेछु त मैले।
कस्तो
अनि
थाहा छैन मान्छेलाई, अति गरिदिने क्या साथी यार, अति अति चार त नगरौँ न हो त्यत्तिकै पनि यार।
होइन क्या, निन्द्रा लागेर थाहा पाइनँ क्या,
फेरि लोकल गाडीको होइन जामदेखि लिएर होइन मान्छे बोक्नु यस्तो ढिलो हुन्छ नि, मा पठाउनै हान्नुपर्ने हुन्छ। कति ढिलो सिलो भयो भने चाहिँ फ्री छ भने चाहिँ गाडीमै चढ्दा हुन्छ होइन। लास्ट किचक हुन्छ है गाडीमा चढेपछि चाहिँ, मा घरि यताबाट घरि यताबाटमा त्यही ठिक छ। सो गाइज, हामी चाहिँ टक्क लाएर भन्दा नि होइन तिन पारामा आइसक्यौँ। अनि यहाँबाट चाहिँ गाडी नभेट्टाएर हिँड्दैछौँ। अनि त्यही हो। अनि हामी सबजना रमाइलो गर्नुपर्छ होइन। अनि व्हाइट गुम्बा कस्तो छ हेर्नुपर्छ होइन। म लास्ट टाइम अस्ति नै आएको थिएँ होइन, कति 2 वर्ष अगाडि आएको थिएँ होइन। तर बन्दै रहेछ त्यो 72 सालको भूकम्पले ल्याङफ्याङ बनाएको थियो नि त, अनि त्यस्तै बन्दै रहेछ। अनि छिर्न दिएन क्या साथी यार। अनि
किन नदिएर रहेछ?
किन नदिया, त्यो बन्द एमा बन्दै थियो, अनि त्यो भएर छिर्न नदिया हो क्या।
बच्चे भएर नि
अब
बन्द हुनाले अब यस्तो भयो नि त। यो चाहिँ खै बुद्धिस्टहरूको के मेला लाग्दो रहेछ यो।
हावा बुद्धिस्टहरूलाई छिर्न दिन्छ होइन, त्यो नर्मल मान्छेहरूलाई छिर्न दिन्थेन क्या अस्ति नै।
ल पहिला चाहिँ
अहिले 10 दिनको लागि मात्र खुलेको छ। अनि धेरै दिन भइसक्यो खुलेको। अनि आज लास्ट, भोलि हो कि आज हो लास्ट रहेछ। अनि टाइम मिलाएर हिँड्दैछौँ हामी, के हुन्छ हेरौँ। अनि व्हाइट गुम्बा जाने बाटो चाहिँ यो टक्क लाएर हामी चाहिँ सीतापाइलामा झरेर फेरि सीतापाइलाबाट एउटा माइक्रोमा चढेर फेरि थापा चोकमा झरेर हिँड्दैछौँ होइन।
थापा चोक दोस्त,
अनि गाडी पनि आएको छैन, त्यस्तो गाडी हिँड्ने बाटो नै रहेनछ।
दोस्त हावा नबोल्नु, थापा चोकमा झऱ्यो क्या हामी सीता पाइलामा होइन कि थापा चोकमा।
सीतापाइलाबाट चढेको चाहिँ भने के ए
ए चढ्न एक्स्ट्रा टर्न होला।
हो गाइस, साथीलाई पिट्नुको मजा यही हो।
कन्ट्रोल गरेर आएको छैन मैले। यता देखाउ न मलाई यो आजको बोर्डर चाहिँ मलाई गाउँहरूको याद आयो क्या।
खुड्किला
जस गाउँघर जस्तो चिल भाइब चाहिँ एकदम पिसफुल।
यो चाहिँ ट्याक्क खुड्किले खुड्किला चढ्ने बाटो रहेछ यहाँ चाहिँ होइन। जस्तै मान्छेहरू नि आइरहेछ हल्का।
म चढ्छु दोस्त,
लास्ट किचक हुन्छ मासतिर जानु चाहिँ।
तर म कडा हिँड्छु त।
अब हामी जङ्गलै जङ्गल यस्तो खुड्किले खुड्किला व्हाइट गुम्बा जाँदैछौँ।
यही बाटो पुग्छ है।
हेरौँ के हुन्छ, व्हाइट गुम्बा कस्तो छ।
जस्तो एउटा काम गरौँ न, सिडी गरौँ न, सिडी कतिवटा रहेछ गन न।
अहिलेको भाइरल ठाउँ। अनि यहाँ गाउँतिर पाउने सिस्नु भन्छ क्या, के सिस्नुको के
तरकारी हो क्यारे। ए सिस्नुको दाल
दाल होइन हो, तरकारी हुन्छ।
बाइक ठोक्यो
हामी कतिचोटि खाएको लास्ट उकालो छ क्या आमा, चढ्नै सकिँदैन। अनि हाम्रो काठमाडौँ भ्याली, अनि हाम्रो बाटो चाहिँ यस्तो छ। हामी रोडै रोड गएको भए चाहिँ लास्टै टाढा पर्थ्यो होइन, त्यही भएर सर्टकट बाटो आएको यस्तो पर्थ्यो लास्ट। झर्ने बेलामा चाहिँ कुद्दै झर्नुपर्छ, चढ्ने बेलामा चाहिँ यहाँ बाटो हो न मजाले। फाइनल्ली गाइज, अनि हामी चाहिँ व्हाइट गुम्बामा आइसक्यौँ। त्यही हो गाइज, बल्ल बल्ल आएर शीतल। वाह वाह, क्या हावा छ, क्या जिन्दगी छ, यस्तो केमा
एक सय ठाउँमा त ठोक्ला भाइ। अहिले भयो
ला त।
ल। ए सरी सरी
सो गाइज, हामी चाहिँ व्हाइट गुम्बा आइसक्यौँ अनि खुसीको साथ अनि हजुरहरूलाई व्हाइट गुम्बा देखाउँदैछु। व्हाइट गुम्बा चाहिँ यही हो। अनि व्हाइट गुम्बाको साथ साथ यसलाई यस्तरी हान्नु छ होइन।
बाइक आइरहेको
Welcome to सबजनालाई व्हाइट गुम्बामा होइन। व्हाइट गुम्बामा चट्ट लगाएर हामी छिरिसकेको छौँ।
कता जस बाटो
हाम्रो व्हाइट गुम्बा, this is white गुम्बा। अनि यहाँबाट भ्यू देख्न सक्नु हुनेछ। सो गाइज, हामी व्हाइट गुम्बामा अनि तै अहिले त यस एक प्रेसरमा झर्ला चाहिँ तै
हिँड नि, हिँड तिमी। अरे तँ
होइन,
ल
मलाई यस्तो थियो कि होइन, यस्तो यस्तो हान्छ नि, यस्तो हान्छ केमा लास्टै यसरी पिराएर खान्छ होइन।
गरेमा हिँड्न
खतरा भाइरल थियो, मान्छे नै मान्छे होला भनेर सोचेर आएको, त्यस्तो मान्छे छैन त्यो, चिल कोही मान्छे पनि छैन होइन। यो मऱ्यो कि पसिना यार हेर्न सक्नुहुन्छ कति छ। अनि
भयो। बसेपछि बसेपछि बस
यसले यस्तो खान्छ मा
ढिला हो।
लातमा। सो गाइज, यहाँको मेन गुम्बा, मेन मूर्ति देख्न सक्नुहुनेछ। मेन मूर्ति यही हो। अनि मान्छे पनि खासै छैन यसको। यो चाहिँ फाउन्टेन भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ फाउन्टेन हो, पानी झरिबस्छ सधैँ। अनि यो चाहिँ हाम्रो होटेलमा पनि छ क्या यस्तो फाउन्टेन चाहिँ। यसले चाहिँ अझै पनि पिराइ खानै बाँकी छ मेरो होइन, लास्ट टाइम यसले नै हानेको छ। त्यसैले धैर्यता साथमा पिट्नुपर्छ होइन। यो पिट्ने चल्ने काम भनेको ठाउँमा छ। अनि अहिले चाहिँ हामी नेचरको हाम्रो व्हाइट गुम्बाको भिडियो लिँदैछौँ। अनि हाम्रो भ्यू पनि दामी देखिन्छ। अनि यो व्हाइट गुम्बाको इन्फर्मेसन चाहिँ होइन, व्हाइट गुम्बा चाहिँ मा चाहिँ खासै कसैलाई आउन दिइरहेको रहेनछ। यहाँ तल बल्ल बल्ल गेट अन रहेछ, त्यही भएर हामी चाहिँ छिर्न सक्यौँ। तर व्हाइट गुम्बा चाहिँ बन्द भइसकेको छ। अनि आज लास्ट डेट पनि हो अरे होइन, अनि बन्द भइसक्यो, त्यही भएर मान्छे छैन, बन्द भइसकेको छ। अनि बल्ल बल्ल छिर्यायो हामी चाहिँ, गेट खुले रहेछ टुरिस्टहरूलाई। लास्ट पानीले प्याक प्याक भएर लास्ट अति भइसक्यो मा। त्यसैले म भिडियो बनाउँदैछु। अनि व्हाइट गुम्बा त देखिसक्नु भएछ हजुरहरूले। अनि यो चाहिँ मेन गुम्बा हो क्या अरे।
गाइज अनि यो चाहिँ सब काम साम हुने ठाउँ रहेछ, हल ठुलो, धेरैजना अट्ने होइन। अनि हाम्रो आमाको काम भएर सकेछ होइन, यो चाहिँ अब बन्दै हो। अनि यो व्हाइट गुम्बा पनि बन्दै हो अबदेखि होइन। अनि
Oh, my name is Svetlana. I came from USA to visit White Stupa. First time we came on Sunday and there were many people, but the place was closed for some reason. So today we decided to try again, and it is open and it's very beautiful place and very serene experience. I am very grateful that I was able to visit this place because today I will fly back to United States. Thank you.
I think he is very religious. Yeah?
No, he is not very religious because originally we are from the Soviet Union and we were raised as atheists because in Soviet Union the religion was forbidden. So there were no churches, we didn't celebrate Christmas or any religious holiday. So that's why it's very interesting for us to see all this.
Thank you, ma'am.
Thank you.
Thank you. I think we also celebrate Christmas in our country.
Hello guys, अनि त्यही
I think in Nepal it is Christian.
हाम्रो चाहिँ साथीले हानिरहेछ। पछाडिको भ्यू यस्तो आउँछ होइन। सो गाइज सबजनालाई हिजो अस्ति चाहिँ लास्टै प्याक थियो कि प्याक थियो होइन। दुईटा बच्चा पनि मऱ्यो, त्यो त्यस्तो खतरा भिड थियो क्या। अनि अहिले चाहिँ बन्दै भयो भनेर लगाइरहेको रहेछ। अनि कोही पनि आएको छैन अहिलेसम्म चाहिँ। अनि हाम्रो चाहिँ एक्सपिरियन्स यही हो। गुम्बा हेर न, मूर्ति नै मूर्ति है, कति है
यो बुद्धको कतिवटा अवतार भन्छ दोस्तोले बिर्सेँ होइन ठ्याक्कै, त्यति अवतारको छ भन्ने चाहिँ सुने मैले जस भने सुने मैले है।
व्हाइट गुम्बामा अवतार ठिक हो होइन गाइज। अनि यही हो व्हाइट गुम्बा। अनि काठमाडौँ देख्न सक्नुहुन्छ, लास्ट टाढा छ काठमाडौँ चाहिँ। हेलो गाइज, हामीलाई चाहिँ लास्टै तिर्खा लागेर पानी खान जाँदैछौँ। अनि हामी अब
लाग्यो निर्माया निर्माया मिठो चिसो पानीले तिमी मेरो निर्माया।
हामी जानेछौँ होइन गाइज। पानीले माया। ए ओइ, किन यो उसको भुटानको राख, भुटानको रहेछ कि गाइज झन्डा चाहिँ होइन, नेपालको भन्दा नि। त्यही त मैले भुटानको भन्दैछु, ऊ श्रीलङ्काको भन्छ, म चिन्दिनँ। चाहिँ फुच्चे त फुच्चे फुच्चे बच्चा त फुच्चे।
उमेरमा के 2 वर्ष जेठो भयो।
म टिकटक सिकटक पनि बनाइसक्यौँ होइन। व्हाइट गुम्बाको मेन मन्दिर यही हो। अनि हामी सबतिर घुमिसक्यौँ, सबजना चिल हान्नुपर्छ अब। जे होस्, आजको कन्टेन्ट, आजको रमाइलो होइन यस्तै हो। कहाँ हो कहाँ हो कहाँ हो हामीलाई थाहा छैन, त्यसैले हामी चिल हावा, यहाँको सर हावाको फिल लिँदैछौँ होइन।
मम्मीलाई कल गर्नु पर्यो यार, मम्मीलाई अब भन्नु पऱ्यो नि त, अब आइपुगेँ व्हाइट गुम्बामा।
अनि व्हाइट गुम्बा, व्हाइट गुम्बा लास्टै दामी ठाउँ। अनि चिल, लामाहरू धेरै थियो अनि भिजिटरहरू पनि कोही थिएन, अनि रमाइलो भयो।
ए तर्दा पानी जस्तो नखाने
व्हाइट गुम्बाको भ्यू हेर्न सक्नुहुनेछ। अनि उता यहाँ त गुम्बै गुम्बा गुम्बै गुम्बा। खासमा होइन यहाँ घाउ निस्केर लास्ट किचक भइरह होइन फर्स्ट कुरा त। अनि मेरो बोली पनि त्यस्तो प्रष्ट निस्किँदैन, अनि लास्ट त्यही हो। वाउ फुल मैले गाउँतिर नि देखाएको थिएँ यार साथी, हाम्रो गाउँतिर नि हुन्छ।
यसलाई चाहिँ हेभी कस भन्छ क्या, म कति 6तिर होला साइन्समा त्यो प्लान्ट एन्ड लिभिङ थिङ्स पढ्दाखेरि याद छ मलाई, हेभी कस भन्छ यसलाई।
कस्तै हेभी कस मलाई थाहा छैन। हेभी कस
चमेलीको फुल माया बम्बई, चमेलीको तेल अघि फुल
बम्बई जाने खेल खै के थाहा छैन।
एकदम दाइ छैन गीत बिर्सेँ मैले।
ए खतरा माया बम्बई जाने खेल साँचो के हो भनिदेऊ मलाई त्यति बेला।
चमेलीको तेल माया बम्बई जाने रेल। राइट मान्छे राइट मान्छे राइट टाइमिङमा भेट्यो क्या, आफ्नै गीत हाल्छ जसरी।
या चमेलीको
तेल माया रेल गाली
बम्बई जाने सब भुटानको है।
भुटानको शब्द होइन।
होइन, मतलब झन्डा हेर न, भुटानकै।
फ्रेन्डसिप हो उहाँहरूको। झन्डा चाहिँ भुटानको छ।
तेरो है फिर्तीको खेला कहिलेको टरानी। यताबाट चाहिँ निस्किन मिल्छ मिल्दैन?
बाटो छैन होला।
ओके गाइज, हामी चाहिँ सामान हेल्प गरिदिँदैछौँ। भने
ने ना। What is the meaning of na? What is the meaning of na? Meaning.
यो name Neha? No ना, what do you mean by ना?
Na. Thank you. ल छिटो।
गाइज अब हामी चाहिँ अब निस्किन थालेको। गेट चाहिँ चारैतिर चारै भित्ता चारै ठाउँ छ होइन।
म त बिर्सेँ यार बाटो कता हो, बिर्सेँ यार बाटो कता हो कि हामीहरू।
हामी उयो यताबाट आएको, जानुपर्ने हुन्छ हामी।
छिटो यार गरी
लास्ट गर्मी छ है।
त्यहाँ हेर न, जस्तै माथि हो न, माथि डाँडामा शीतल छ नि, अब यता घाम छ नि। अब उनीहरूलाई चाहिँ कस्तो पिर परेर हुन्छ, घाम किन आएन भन्ने हुन्छ। हामीलाई चाहिँ
बच्चा हरकत नभएन मा अति
उमेर हो सानो भाइ, हाइटमा त अग्लो छु नि भन।
मल फुत्तै झऱ्यो भने के होला यहाँ? ओइ नचढ्न मल झ मा त्यो अर्काको बोयफ्रेन्ड सोयफ्रेन्ड नभन्न त चाहिँ त्यो बिगार अति
के भन्छ
कुरा नगर भनेको
पछि नगर्न मान्छेको कुरा किन गर्छ,
आफै कुरा निकाल्छ बोयफ्रेन्ड सोयफ्रेन्ड यताउता भनेर।
आफ्नो कुरा गर न। तँ निकाल होस्।
मा तेरो बोयफ्रेन्ड हो छक्का होस् होस् एकचोटि माथि जाऊँ नि भयो।
लु बाउलाई नजाने
वाइट गुम्बा आयौँ, घुम्यौँ, रमाइलो गऱ्यौँ अनि त्यही हो। यहाँ चाहिँ राम्री। अब बिस्तारै बिस्तारै सब्सक्राइब बढ्दै गयो भने अहिले त केही नै छैन, त्यसैले कति घुमेको बेला मात्र भिडियो बनाउनु पाउँछु होइन। अनि केही गरी कन्टेन्ट सन्टेन्ट राम्रो निस्क्यो भनेदेखि होइन, बनाउनु पायो भनेदेखि चाहिँ होइन, त्यसपछि चाहिँ बनाउने हो कि खतरा खतरा डेली भ्लग आउनेछ। अनि म के गर्दैछु के गर्दै हुनेछु त्यो सबै डिटेलमा हुन्छ त्यतिखेर।
यो बारे म भन्छु
अब हुन्छ नि लाइक अब जुन चाहिँ अब भ्लगरहरू हुन्छ नि डेली भ्लग, उनीहरूले जे पनि हालिरहेको हुन्छन्, जे पनि गरिरहेको हुन्छ, जे पनि घरतिरको नि होइन, त्यो चाहिँ हाल्न पाएको छैन हामीले, किनकि अब हाम्रो भनेको जतिखेर निस्किने अब ठाउँमा कुनै ठाउँमा घुम्ने ठाउँमा त्यतिखेर मात्र हुन्छ नि त। त्यसैले भर्खर स्टार्टिङ हो, सो भन्दा पनि लाजै लाग्दो क्या, तर केही छैन, गर्नुपर्छ क्या, जस्ट कोसिस गर्नुपर्छ, ट्राई गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अनि मेहनत गरेपछि पछि कसोको सक्सेस नहोला र भनेर मात्र हो होइन। अनि जस्ट चिल भाइब्स मेमोरी पनि हुन्छ सबैले हेर्नलाई। यस्तो तातोको बेला पसिना खलखल बगेको बेला टक्क कोक होइन, मैले किनेको अहिले तँलाई त दैला छ नि यार,
ल गाई घाम कसम खा त।
र मैले किने होइन त।
तेरो कुराले आन्टी पनि हाँस्यो नि त्यहाँ हो। बच्चा यो उमेरले मात्रै बुढो हो, मान्छे नि सानो, कुरा नि सानो छ।
अति
अब हामी भने अलिकति म्याचर भएको मान्छे हो।
ओ म्याचर यसो यो म्याचर भएको जम्मा ठुलो खाएर खुसी भइस्, ठुलो खाएर खुसी भएको छ यो हात्ती।
मिठो थियो, मिठो रहेछ।
अब अघिकै बाटोमा आउँदैछु, अहिले चाहिँ फेरि ओह्राले, अघि उकाले अहिले ओह्राले, त्यही हो कि। अघि होइन हामी मेहनत गरेर माथितिर चढ्दैछौँ होइन, हामीलाई होइन हामी तल झर्नलाई होइन दुःख पछिको सुख, त्यही हो।
दुःख पछिको सुख दोष।
माथि चढ्दाखेरि कति दुःख भएको थियो, कति पसिना आएको थियो, अहिले तलतिर ओह्रालो झर्दाखेरि केही फिल भएन, मतलब सुख भए जस्तै के, शान्त होइन, आरामले हिँड्न पाइरहेको छौँ नि। ओह्रालो त बल लाउनु परेको छैन, नर्मली यत्तिकै हिँडिरहेको छ नि त। त्यही हो, मेहनत गर्नुपर्छ सबजना होइन। सो गाइज अनि हामी चाहिँ ट्याक्क लगाएर तल आइसक्यो होइन। मेरो साथी त्यही हिँडिरहेछ चिलमा अत्तिकै। अनि म साथीलाई हालखबर सोध्छु होइन, के छ के छ साथी?
लडे त लडे, अति लडे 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 मलाई लडे कस्तो लडिदिरहेको छ अति।
तँलाई दाइहरूसँग पङ्गा ल्याएपछि बाबु
अति यार छ ज्याङ्गे लडे यारमा अति खुट्टा नगजाइले फेरि खान्छ त लास्ट बोकेर लैजामा।
बाटो यता कसले खाने हेरौँ त। के बोक्छ मेरा तेरा मेरा तेरा मेरा तेरा मेरा किसी रात रंगी, कभी कभी हल्के कभी कभी जलते जवानी बेढंगी, कश्मीर में तू कन्याकुमारी तेल बेच्ने निक्लिन। लिरिक्स आएन यार। कश्मीरमा मैं कन्याकुमारी, 50-50 हर सिचुएसन में हिस्सेदारी।
साथी कस्तो फिल लागिरहेछ?
एकदम दामी लागिरहेको अब यसो खाना हान्नुपर्ने हुन्छ।
भात बफीमा नुडल्स होइन। अनि हामी चाहिँ व्हाइट गुम्बाबाट कस्तो फिल लाग्यो व्हाइट गुम्बा घुम्दाखेरि?
व्हाइट गुम्बा चाहिँ त्यो मनको एउटा शान्त बनाएको हो। हजुरहरूले यता यता अनुहार देखाउनु न, खाना ध्यान छ। अनि व्हाइट गुम्बामा चाहिँ हजुरको मनको शान्त बनाएको हो। त्यो अहिले चाहिँ बन्द भएर रहेछ, त्यही पनि हामी चाहिँ सेक्रेटरीको आँखा छली छली बेसी गयो।
बेसी बोल्नु पर्दैन भाइ, अब खाने हो टक्क लगाएर।
ल ल ल taste गर्नु ल, देखाउ त dal, Nepali dal
Keema noodles, this is keema noodles, this is chicken thali set. अब हामी खान थाल्दैछु है। मै खाम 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 के भन्छ गाइज, हामी खाना हान्दैछौँ होइन।
बेस्ट।
याम्मी दामी छ अनि दामी लाग्यो होइन। अनि गाइज अब हामी चाहिँ टक्क लाएर कलङ्की आइसक्यौँ। अनि कलङ्कीबाट अब सिधै गौशालाको गाडी चढेर म चाहिँ जान्छु। 2 बजीदेखि काम पनि छ मेरो। छुट्टीको टाइममा चाहिँ सुतेर बसिन्छ होइन, छुट्टी नभएको बेलामा चाहिँ कहाँ कहाँ डुलेर हिँडिन्छ क्या। ड्युटी छ भन्ने बित्तिकै याद आउने बित्तिकै यस्तो हुन्छ नि, त्यही भएर मा यस्तै हो अब मा।
हेल्प चाहियो।
गाइज अनि म चाहिँ आजको व्हाइट गुम्बाको घुमघाम अनि भ्लग भनौँ न त्यो इन गर्न चाहँदैछु। अनि सबैले सपोर्ट गरिदिनु। अनि मेरो भर्खर स्टार्टिङ न्यू फेस मा युट्युबमा देख्न सकिन्छ, त्यसैले सबैले सपोर्ट गरिदिनु होला।